हेलो, नमस्ते सबैजनालाई, म दिव्या तामाङ र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र गाइज, आज फेरि पनि म एउटा नयाँ मकबाङ भिडियो लिएर तपाईँको अघि आइसकेको छु। सो आज चाहिँ मसँग खानामा रहेको छ हाम्रो नेपाली ट्रेडिसनल फुड, यानि कि ढिँडो छ है। यो चाहिँ कोदोको ढिँडो हो है। योसँग खानको लागि चाहिँ मैले चिकन करी राखेको छु। अनि त्यसको साथसाथमै यहाँनिर चिकनको एकदमै ठुलो लेग पिस पनि राखेको छु है। अनि त्यसको साथसाथमा चाहिँ मैले यहाँनिर क्रिस्पी चिकन पनि राखेको छु। अनि योसँग खानको लागि चाहिँ मैले यहाँनिर मेयोनिज राखेको छु है। अनि यहाँनिर डल्ले खोर्सानी पनि छ। पिउनको लागि चाहिँ मैले सादा पानी है, अनि त्यसपछि चाहिँ मैले यहाँ कोक पनि राखेको छु हो। जे जे चाहिन्छ त्यही त्यही पिउँछु है। सो अब चाहिँ स्टार्ट गरौँ है। फर्स्टमा चाहिँ कोक ल। कोक चाहिँ अलिक थोरै पिउँ, किनकि चिसो चिसो वेदर छ कि, त्यसैले गर्दा पिएँ है। अब चाहिँ स्टार्ट गरौँ ल। फर्स्ट चाहिँ ढेँडो खाउँ है। फर्स्ट बाइट खाएँ ल। मैले चाहिँ ढेँडो चाहिँ फर्स्ट टाइम बनाएर खाएको है। मैले कहिले पनि बनाएको पनि थिइनँ अनि खाएको पनि थिइनँ है। भिडियोतिर देखेर चाहिँ बनाएर खानु मन लाग्यो नि त। मैले चाहिँ नि गाइज, एक दुईपल्ट चाहिँ यहाँ भिडियो चाहिँ स्किप गर्दैछु होइन, किनकि ब्याकग्राउन्डमा चाहिँ पुरा नोइज भइरहेको छ होइन। एभ्री टाइम चाहिँ म चाहिँ जब, सुन्नुहुँदै होला तपाईँहरूले होइन, एभ्री टाइम चाहिँ जब म मुकबाङ गर्नु बस्छु यहाँनिर होइन, ब्याकग्राउन्डबाट एकदमै बेसी त्यो भाले बास्छ हो। कस्तो इरिटेट गर्छ कि, अन्त काट्नु पनि कति चाहिँ काट्नु भनेर सोच्छु हो। आज त होस् ल, तपाईँहरू पनि सुनिदिनुहोस्। 100पल्टभन्दा चाहिँ बेसी बासिसक्यो क्या अहिले मैले स्टार्ट गरेकोदेखि। मान्छेहरूले चाहिँ ढेँडो चाहिँ मजाले निलिँदो रहेछ होइन। म चाहिँ खोइ कुनि किन त्यसरी सक्लो निल्नै सकिनँ हौ ढेँडोलाई। अलिअलि भए पनि मुख चलाउनै मन लाग्छ क्या, चपाउनै मन लाग्छ।
चाहिँ लेग पिस खाउँ है, एकदमै ठुलो छ। कस्तो यो चोकियो। सुन्नु हुँदै होला गाइस, बाहिर कस्तो बिना चाहिँ बास्दैछ त्यो भाले। यति साह्रो इरिटेट गर्छ मलाई कि। लगभग कतिपल्ट चाहिँ त्यो बास्ने रहेछ, तपाईँहरू पनि काउन्ट गर्दै गर्नुहोस् ल। अब चाहिँ त्यसलाई पनि यसरी नै लेग पिस बनाएर खानु पर्ला जस्तो छ। ढेँडो चाहिँ मैले फर्स्ट टाइम खाएको भएर मलाई त्यस्तो खाने आइडिया पनि भएन गाइज कि। अब चाहिँ क्रिस्पी चिकन ट्राई गरौँ ल गाइज। एकदमै क्रिस्पी बनाएको छु मैले चाहिँ हो। बास्दै गरोस् भालेहरू, जति बास्छ बास्दै गरोस् अब।
I don't know यो भिडियो कहिले आउँछ। यो चाहिँ मैले दसैँदेखि अगाडि सुट गर्दैछु है। दसैँदेखि उता चाहिँ सायद यो भालेहरू बास्नु अलिक कम्ती हुन्छ जस्तो लाग्दैछ हो। एकदमै मिठो भएको छ है। तर मलाई यो ब्याकग्राउन्डले चाहिँ पुरा नोइज गरेर चाहिँ मैले रियाक्सन दिनै पाएको छुइनँ क्या।
यो चाहिँ हड्डी होला गाइज। ओभरै मिठो भयो गाइज, यति साह्रो मिठो भएको रहेछ यो क्रिस्पी चिकन पनि। अब अलिकति ढिँडो रह्यो। छाला रहेछ गाइस, यो चाहिँ खाँदिनँ ल, मलाई छाला त्यति मन पर्दैन कि। छाला सक्यो गाइज। र गाइज, अहिले चाहिँ मैले सबै खानेकुराहरू खाइसकिसकेँ, त्यो तपाईँहरूले देख्नुभयो है। मैले चाहिँ एकदमै इन्जोय गरेर खाएँ। I hope कि तपाईँहरूलाई मन पर्यो होला है। र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस् होला। अनि सक्नुभयो भने चाहिँ आफ्नो साथीकोमा सेयर पनि गरिदिनुहोस् होला है। र अर्को नयाँ भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि चाहिँ बाई बाई।